केही दिन यता वैदेशिक रोजगारमा जाने नेपालीहरूको सङ्ख्या उल्लेख्य बढेको छ। यो एयरपोर्टमा हामी देख्न सक्दछौँ। यो समाचार मैले पनि पढेँ। किन भयो त, के रहेछ त यसको इन्डिकेसनहरू भन्ने कुरा सवालहरू आए। यसलाई सरसर्ती हेर्दाखेरि अब यो चाहिँ माइग्रेसन भन्दा पनि रोजगारी र विकाससँग जोडिएको कुराहरू हुन्, होइन? तर रोजगार र विकासको कुरा गरिरहँदा यो कहाँ ठोकिन्छ भन्दा राजनीतिमा ठोकिन्छ, होइन? किनभने राजनीतिक नेतृत्वले राजनीतिक पोलिसीले कसरी यसलाई निर्धारण गर्छ भन्ने कुरा हो। जब जब नेपालमा राजनीतिक यो अस्थिरता या अन्यौलता भनौँ अझ, होइन, बढ्छ अनि मानिसहरूको चाहिँ यो सङ्ख्या विदेश जाने बढ्दछ। जस्तो यो नयाँ सरकार आइसकेपछि 3 महिनासम्म राम्रै गएको अवस्था थियो भने यो आफ्नै दल भन्छु, होइन, आफ्नै दलको नेतृत्व बिचको जुन कोअर्डिनेसन थियो त्यो अभावमा, होइन, शक्ति केन्द्रित राजनीतिक वा गुटबन्दी राजनीतिकतर्फ जाँदाखेरि एउटा राजनीतिक अन्यलता बढेको हो। विपक्षीहरूले विरोध गर्ने नै भयो। यी सब कारणहरूले गर्दाखेरि मानिसहरूमा जुन एउटा किसिमको आशा थियो त्यसमा अलिकति मानिसहरूले के बुझ्न थाल्यो भने अब यहाँ फेरि हाम्रो भविष्य छैन कि भन्ने लाग्यो होला र यस कारणले पुनः वैदेशिक रोजगारतर्फ जान लागेको अवस्था छ। यद्यपि वैदेशिक रोजगारमा जाने सङ्ख्यामा अझ वृद्धि हुन्छ नै, होइन, यो स्वाभाविक जस्तो पनि लाग्दछ। तर यसो भनिरहँदा हाम्रो आफ्नो पनि अर्थतन्त्रले कहिले चाहिँ रोजगारी र विकासलाई निर्माण गर्ने हो भन्ने कुरातर्फ पनि सोच्न आवश्यक छ, होइन? नत्र होइन भने यसले फेरि पनि अर्को राजनीतिक अस्थिरता ल्याउन सक्दछ। देशभित्र स्वाभाविक रूपले रोजगारीको अवस्था कमजोर छ र प्राइभेट सेक्टरमा ले के गर्न खोजे पनि त्यहाँ क्वालिटी अफ रोजगारी, होइन, राम्रोसँग राम्रो स्यालेरी नआउने आदि कारणहरूले मानिसहरूको आकर्षण चाहिँ बाहिर वैदेशिक रोजगार हुन सक्दछ। भने सरकारले पनि धेरै रोजगारी सिर्जना गर्न अलिकति सकिरहेको छैन भन्ने कुरा पनि छ। जस्तो अर्थमन्त्रीले भन्नुभयो कि अब वैदेशिक अनुदान तथा लगानीहरू एकदम न्यून हुँदै गएका छन्, होइन? त्यो भनेको त एउटा नयाँ इकोनोमी पोलिसीमा जानुपर्छ नि, होइन? कसरी चाहिँ रोजगारी बढी ल्याउने भन्ने कुरा हो नि। र सरकारले एउटा सुशासनमा ध्यान दिएको छ, त्यो राम्रो कुरा हो। सरकारले धेरै आफ्नै सरकारी जागिरहरू प्रोडक्सन गर्न सक्दैन, त्यो सम्भव पनि छैन। तर जसरी अहिले पर्यटन क्षेत्रहरू बुम भएको छ, बढेको अवस्था छ, त्यो किसिमले रोजगारी कतिको आएको छ भन्ने कुरा सोच्ने बेला आएको छ। अब कसरी त्यहाँ रोजगारीलाई जोडेर पर्यटन क्षेत्रलाई हेर्ने र त्यसलाई इन्हान्स गर्ने भन्ने कुरा अहिले महत्त्वपूर्ण छ जस्तो लाग्दछ। अब त्यसै गरेर ऊर्जा सेक्टर, होइन, ऊर्जा सेक्टरमा पनि उत्पादन बढिरहेछ, प्राइभेट सेक्टरले यसमा राम्रै कन्ट्रिब्युसन गरेको छ, तर त्यसमा रोजगारी कतिको बढेको छ त हामीले त्यता सोचेका छौँ कि छैनौँ? रोजगारीलाई जोडेर अब त्यसलाई हेर्नु पर्दछ र त्यो किसिमको पोलिसीलाई इन्हान्स गर्नुपर्दछ। त्यसै गरेर उद्योग धन्दाका कुराहरू आउँदछ। उद्योग धन्दाहरू खुलिरहेछ, अप्ठ्यारोहरू छन्, कुनै पनि उद्योगपति या इन्भेस्टरसँग सकारात्मक सुनिँदैन, होइन? उद्योग धन्दा खोल्न एकदम गाह्रो भएको अवस्था नै सुनिन्छ। यसतर्फ सहजीकरण गर्ने कुराहरू पनि छन्, कसरी रोजगारी बढाउने, होइन? अब हामी कहाँ एउटा मानसिकता के मैले देखेँ भने एउटा गलत मानसिकता, कुनै पनि कुरा एकदम टाइट गर्ने, बन्दै गरिदिने, होइन? हाम्रो सेन्ट्रल थिम चाहिँ इकोनोमी हो। इकोनोमी बिना समाज राजनीतिक चल्दैन भन्ने कुरा जबसम्म मानसिक रूपले हामीले ग्रहण गर्दैनौँ तबसम्म देशको अर्थतन्त्र सही ढङ्गले चल्दैन भन्ने हो। उदाहरणको लागि थाइल्यान्डलाई हेरौँ न, 1990तिर, होइन, यौन बिजनेसलाई चाहिँ उसले पार्सली खोल्यो, होइन? यदि नखोलेको भए त्यो अन्तै जान्थ्यो होला वा देशको अर्थतन्त्र धराइसै हुन सक्थ्यो होला, अर्को विद्रोह हुन सक्थ्यो होला। उसले त्यहाँ कम्प्रोमाइज गर्यो। यसको मतलब यो होइन कि त्यो नेपालमा लागू गर्नुपर्दछ भनेपछि उनीहरू अर्थतन्त्रलाई लिएर कसरी चाहिँ उनीहरू सेन्सिटिभ हुन्छन्, त्यो हाम्रो अवस्था यहाँको राजनीतिज्ञ, पोलिसी मेकर, ब्युरोक्राटमा नेतृत्व गर्नेले कतिको लिएको छन् कि छैनन्? खालि आफूलाई जागिर भए पुग्यो, आफूलाई सत्ता पद भए पुग्यो, त्यो मानसिकताले अलिकति काम गरेको छ कि त्योभन्दा माथि उठ्नुपर्छ कि भन्ने हो, होइन? देशको अवस्था जटिल छ। एउटा अन्तर्राष्ट्रिय कारणले जसरी तेलमा भारी मूल्यवृद्धि भएको छ, त्यसले कारणले महँगी बढेको छ।
वैदेशिक रोजगारमा पनि यो युद्धहरूको कारणले गर्दा लिमिटेसन होला कि भन्ने बढेको छ, होइन। जसरी वैदेशिक रोजगार गइरहेछ, नेपालले आफ्नो आन्तरिक यो इम्प्लोइमेन्टको दायराहरू बढाउनु पर्दछ। त्यसको लागि पोलिसीहरू कसरी लाने, इम्प्लिमेन्टेसन कसरी गर्ने, कहाँ कहाँ रिफर्म गर्ने, त्यो चाहिँ सत्तासीन, म सरकारलाई मात्र भन्दिनँ, यहाँ दलको पनि जिम्मेवारी छ, आलोचना मात्र गरेर हुँदैन। सत्तामा गइसकेपछि सत्तासीन भएर एक किसिमले हेर्नु पर्दछ। प्रतिपक्षले त बोल्ने नै हो, राम्रो कमेन्टहरू, राम्रो सल्लाहहरू लिनु पनि पर्दछ। विशेष गरेर ऊर्जा सेक्टरमा आएका कुराहरू, टुरिज्ममा आएका कुराहरू, होइन, कसरी देशमा पैसा कमाउने वातावरण बनाउने भन्ने कुरा जबसम्म पोलिसी मेकर राजनीतिक लिँदैन तबसम्म नेपालमा रोजगारी अझ पनि थप सिर्जना हुन सक्दैन भन्ने हो। यसतर्फ अलिकति गम्भीर रूपले सबैले मनन गर्नुपर्दछ कि हाम्रो ध्येय कसरी हुन्छ रोजगारी बढाउने, आर्थिक विकास गर्ने र त्यो किसिमको पोलिसी मानसिकता लिएर अगाडि बढ्नुपर्दछ र राजनीतिज्ञले त्यसरी राजनीति गर्दा मात्र देशको भलो हुन सक्दछ भन्ने नै हो। मैले चाहिँ जहिले पनि मेन्टालिटी, मानसिकता हाम्रो सोचमा जोड दिन्छु नि, होइन। संसार हेर्नुहोस् न भने नि, अघि थाइल्यान्डको कुरा दिएँ, मलेसियाको कुरा छ, होइन। संसार हेर्नुहोस् कि उनीहरूको राजनीति भनेको आर्थिक वरपर घुम्दछ। आर्थिकलाई केन्द्रबिन्दु मानेर राजनीति गर्यो भने बल्ल आर्थिक क्रियाकलाप बढ्न सक्दछ भन्ने हो। र जुन किसिमको नेपालको विदेश जाने लर्को देखिएको छ त्यो हुँदै गर्ला, त्यो राम्रै कुरा हो भने आफ्नो देशभित्र पनि स्ट्रङ एउटा रोजगारीको अवस्था, आर्थिक क्रियाकलापलाई पनि बढावा दिनु आवश्यक छ। त्यसले मात्र जुन किसिमको लर्को बाहिर जाने नेपालीहरूको जुन किसिमको प्रवृत्ति छ त्यसमा अलिकति कम आउन सक्दछ भन्ने हो।